चारो चाहिँ यसरी सिला गर्नुपर्ने हुन्छ है गाई चाहिँ। अब नभेटेपछि झ्याप्प भेटिएन नि त, त्यही भएर यसरी म चाहिँ सिला गर्दैछु। अब Hello everyone, welcome back to new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ मैले खाना खाइसकेपछि स्टार्ट गरिसकेको छु ब्लग। साथीहरू, म चाहिँ आज कहाँ जान्छु के गर्छु तपाईँहरूलाई म दिनचर्या आज फुल देखाउने छु। सो म चाहिँ आज सुँगुरको चारो खोज्न जानको लागि रेडी भइसकेर पनि यता घरदेखि अलिक यता आएर ब्लग स्टार्ट गरिसकेको छु। सो जानको लागि चाहिँ मैले डोको अनि यहाँ काट्ने सामान पन्जा चारो चाहिँ म यो डोकमा खोजेर ल्याउनु पर्ने हुन्छ। सो हाम्रो सुँगुरको खोज चाहिँ यहीँ नजिकै छ घरदेखि। यसलाई चाहिँ म अब चारो खोजेर ल्याउँछु। यसलाई सोतर पनि सकेको रहेछ। सोतर चाहिँ अब भरै टाइमले पुग्यो भने म यसलाई सोतर पनि ल्याउनु, घरमा आएर खोजेर फेरि लाउनु पर्ने हुन्छ। अहिले चाहिँ जाडो छ नि त। तपाईँहरूकोतिर चाहिँ कतिको जाडो छ? हाम्रोतिर चाहिँ रातमा -10 सम्म हुन्छ। ऐसै जाडो चाहिँ ऐसै छ। अब म चाहिँ लाग्नुपर्ने हुन्छ गाइज। चारो खोज्नु चाहिँ निकै टाढो जानुपर्ने छ नि त, पर जङ्गल चाहिँ निकै टाढा छ। अब कति टाइम लाग्छ, के के हुन्छ आज दिनमा म तपाईँहरूलाई सबै देखाउने छु भ्लग मार्फत नै गाइज। प्रायः जस्तो आमा आउनुहुन्छ नि त चारो खोज्नु, अनि म चाहिँ कोही कोही बेला हो। अनि अब आज कहाँ पुग्नुपर्ने त्यो चाहिँ थाहा छैन, अब खोज्दै जानुपर्ने हुन्छ। कहाँनिर पुग्दाखेरि भेटिन्छ चारो। यो चाहिँ डाँडामा छ हाम्रो तुम्बाहरूको भट्टी हो, अलैँची सुकाउने। यस्तो खुल्ला छ, यहाँदेखि चाहिँ देख्न सकिन्छ। यहाँ पर पनि छ खेत, यता माथि चाहिँ छ फेरि यो खेत, यो खेतदेखि अलिक माथि छ स्कुल। स्कुल चाहिँ खेलिरहेछ। हाम्रो घर चाहिँ त्यो डाँडादेखि पनि उतापट्टि हो नि त। म अनि यत्रो परबाट यत्रो माथिबाट यस्तो तल झरेर यता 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 आइसकेँ। अब अझै जानुपर्ने छ यहाँदेखि उता नै। चारो खोज्नु चाहिँ निकै टाढै जानुपर्छ नि त हाम्रो चाहिँ। अब आजभोलि फेरि हिउँदोको समय हो, त्यही भएर अनि चारो चाहिँ अलिक भेट्दैन नि त। अब पानी परिराख्दा अस्ति बर्खामा चाहिँ अलिक टन्नै भेटिन्थ्यो, अहिले चाहिँ अलिक प्रशस्ति भेट्दैन चारो, त्यही भएर टाढो जानुपर्ने हुन्छ। अब कहाँ पुग्दा भेट्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु कस्तो भेट्नेछु। चारो चाहिँ थाहा छैन, आज हेर्दै जानुपर्ने हुन्छ गाई। त्यही खोल्ती हिँड्दैछु नि त गाई। अहिले चाहिँ चारो खोज्ने ठाउँ चाहिँ यतैतिर हो, तर चारो चाहिँ यतातिर सब खोजिसकेको रहेछ। हेर्नु त चिल्लो चिल्लो छ। अब म चाहिँ कहाँ गएर खोज्ने हो चारो थाहै छैन। यस्तो यो चाहिँ सब चारो हो हुनु चाहिँ, तर सब काटेर चिल्लो चिल्लो बनाइसकेको रहेछ। अब कहाँ गएर खोज्ने हो? मैले चाहिँ यहाँनिर छ होला भनेर यहीँ टार्गेट गरेर आएको थिएँ, तर अब यहाँनिर चाहिँ छैन रहेछ क्या। अस्ति नै खोजेर लगिसक्नु भएको रहेछ अरू अरूले नै। यो अलैँचीको फुल देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तुम्बाहरूको बगान हो। यो चाहिँ अब यसपालि फल्ने कोठा हो। यस्तो दामी फुल्न आँटिसकेको छ। अब यो चाहिँ अलिक पछाडि छाड्नुपर्ने हुन्छ। छाड्ने बेला चाहिँ भइसकेको भन्दा पनि हुन्छ। कहाँ पुगेर खोज्ने हो चारो अब गाइज? छैन चारो, चारो नै छैन क्या। अब कहाँबाट मैले एक डोको भारी पुऱ्याएर लाने त आज? आमाले छैन भन्दै त हुन्ने हुन्थ्यो, चारो त भेट्दैन भन्दै हुनुहुन्थ्यो। सुँगुर पालेपछि चाहिँ यस्तो हुन्छ है गाउँघरमा चाहिँ साथीहरू, यसरी चारो खोज्नु जानुपर्ने हुन्छ टाढा टाढा जङ्गलमा। यहाँ चाहिँ पानीको मुहान, त यो चाहिँ तलको तल्लो टोलको पानीको मुहान। चारो चाहिँ यस्तै हो, यही हो हुनु चाहिँ लानु चाहिँ। तर अब यतातिर सब काटिसकेको रहेछ नि त, कहाँ गएर खोज्ने हो त म? अब डुल्छु म, डह्रो चालले डुल्ने हो। कहाँ पुग्दा भेट्छु त्यहीँ काट्छु। एक दुईवटा चाहिँ रस रहनु चाहिँ यता पनि, तर अब यस्तो सिला गरेर चाहिँ कहिले सक्नु होइन, भेट्दैन क्या आज राम्रो झ्याप्पै भएको ठाउँमा चाहिँ। त्यतिर सब चालेर यतातिर खोजिसकेको छ क्या, कहाँ भेट्छ त अब चारो? यतातिर पनि सब अर्को खालको मात्र छ। ए यो हुनु चाहिँ चारो छ नि, तर यो चाहिँ एउटा एउटा छ। अब कहिले सिला गरेर पुरा हुन लगाइछ। ओ my God, यता छ क्या हौ, यता छ जस्तो छ है। यतातिर चाहिँ अलिअलि रहेछ, यिनीहरू चाहिँ चारै हो है, खोज्नुपर्छ क्या यहाँ। अब त्यसका बाजेलाई डोको राखेर सिला गर्नुले आज त म त हरान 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 हुने भयो नि त गाइस। यस्तो एउटा एउटा छ नि, कसरी भारी पुऱ्याउनु हेर्छु म। अलिक एरिया हेर्नुपर्ने हुन्छ नि त, अलिक धेरै थियो भने चाहिँ खोज्ने, नत्र भने त फेरि बिजोक हुन्छ। डाँडोड छ फेरि, अप्ठ्यारो छ नि त यहाँ चाहिँ ठाउँ चाहिँ साथीहरू। यस्तो अलैँची बगान चाहिँ पटेर छ, यस्तो छ। अब आज यहीँ सिला गर्नुपर्ने अवस्था जस्तो छ, चारो भेटिन्न जस्तो छ है गाइज। सो फाइनल्ली अब मैले चाहिँ चारो यहीँ खोज्नेछु गाइज। अब चारो चाहिँ झ्याप्पै भएको ठाउँ चाहिँ भेटाइन नि त, अनि अब यहाँनिर सिला गर्ने अनि त्यहाँदेखि टक्क भारी पुऱ्याएर जानुपर्ने हुन्छ। अब यो डोकोभरि चाहिँ अब लानु भनेर आएको तर छ कि छैन, अब यहाँ सिला गर्दा गर्दा कति पुग्छ थाहा छैन। मैले काट्ने हतियार चाहिँ यस्तो लिएको छु, यो चाहिँ खिया लागिरहेको छ फेरि, अस्ति हाम्रोले बारीमै राख्नुभएछ। अनि अब खोजेर लानुपर्ने हुन्छ चट्टसँग। अब चारो चाहिँ एकै ठाउँमा चाहिँ छिटो भारी पुग्थ्यो, अब अलिक लेट हुने भयो। अब थोरै थोरै गरेर भए पनि म चाहिँ अब सिला गरेर भए पनि लान्छु लान्छु है गाई चाहिँ आज चारो। अब चारो चाहिँ यो साथीहरू, अब यो चारो चाहिँ अब खोजेर सिला गरेर लानुपर्ने हुन्छ। अब कतिखेर भारी पुग्छ त्यो चाहिँ थाहा छैन, यसरी एउटा एउटा खोज्नुपर्ने हुन्छ, छैन अब झ्याप्पै। चारो चाहिँ यसरी सिला गर्नुपर्ने हुन्छ है गाई चाहिँ। अब नभेटेपछि झ्याप्प भेटिएन नि त, त्यही भएर यसरी म चाहिँ सिला गर्दैछु। अब कहिले पुग्ने हो सिला गरेर भारी थाहा छैन। मैले चाहिँ सिला गर्दा गर्दा आधी डोको पनि बनाइसकेँ, यतातिर यतातिर सब मैले चाहिँ सिला गरिसकेँ। हेर्नु है, पुरा दलेर पुरा बाली हुने जस्तै बनाइदिइसकेँ होइन। एउटा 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 गरेर खोजेर यति बनाइसकेँ। भारी चाहिँ अब अझै खोज्नु पर्ने छ, भारी चाहिँ पुगेको छैन। सिला गर्दा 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 यत्तिको भयो। अहिले आजकल चाहिँ किन यसरी चारो नपाएको, यो खेसुम्बे हाम्रोतिर चाहिँ यसलाई चाहिँ खेसुम्बे भन्छौँ है गाइज, खेसुम्बे भन्छौँ यसलाई चाहिँ। किन यसरी नपाइएको भने चाहिँ अब अलैँची बगानहरू चाहिँ सबै मरिसक्यो नि त, त्यही भएर हो। नत्र चाहिँ पहिलेतिर चाहिँ अब अलिकति यति एरियामै थोरैमा पनि अब यति लामो लामो हुन्थ्यो, एकैछिनमा भारी पुऱ्यायो फर्किहाल्थ्यौँ केटाकेटी। हामी पहिले सानो सानो हुँदा केटाकेटीमा हुँदा चाहिँ त्यसरी लान्थ्यौँ। अहिले चाहिँ चारै छैन यसरी। अब बल्ल बल्ल यति सानो डोको लिएर आउँदा पनि भारी नै पुग्दैन हो। अनि बगान मासेर मेन कुरा चाहिँ, अनि बगान मासेपछि नहुँदो रहेछ क्या, ठुल्ठुलो अब घारी हुर्किन्छ, घारी हुर्केपछि त्यहाँभित्र उम्रिने चान्स चाहिँ कम हुँदो रहेछ। अब यो चाहिँ हाम्रो तुम्बाहरूको बगान हो, यहाँ चाहिँ बगान भएको कारणले गर्दा अलिकति अलिक भए पनि पाउँदो रहेछ। पाउन चाहिँ अब अझै सिला गर्नु चाहिँ म यता तल जान्छु, अब भेट्छ कि भेट्दैन, अलि अलि गरेर पनि लानु चाहिँ पर्ने हुन्छ। यता हो मैले यतातिर पनि सबै खोजिसकेँ, यतातिर सब खोजेर अब यति बनाएको छु। अब म यता तल जान्छु गाइज, डोको बोकेर। अब थोरै थोरैमा त फेरि कस्तो झ्याउ हुन्छ भने नि, यति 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 थोरै थोरै लिएर यता र उता हिँड्दा हिँड्दा पुरा गल्ने रहेछ। अब डोको हिँडेर राख्नु पनि फेरि गाह्रो, डोको चाहिँ एक ठाउँ राखेर खोज्नु चाहिँ खोजिँदैछु मैले चाहिँ अहिलेसम्म चाहिँ। त तल अब यहाँ तलसम्म अघि खोजेको यत्रो, फेरि कस्तो अप्ठ्यारो ढाँड उठ्छ नि त गाइज, यस्तो जानुपर्ने हुन्छ ढाँडुड घारीमा गाइज।
यतातिर पनि अस्ति खोजिसक्नु भएको रहेछ, अब कसले लानुभयो खोजेर। यतातिर पनि छैन रहेछ झन्, यता त चिल्लो छ त नि, कहाँ खोज्ने हो र गाइज, यस्तो चिल्लो छ यतातिर त झन् साह्रो नपाउने हो क्या, आज भारी नपुग्ने यस्तो छ त, कहाँ खोज्ने हो र। यस्तो भएपछि त नि सुँगुर कसरी पालन गर्ने हो र। म चाहिँ अब यहाँ एकछिन बिसाउनु पर्ने हुन्छ, पानी खानुपर्ने हुन्छ गाइज। अब यहाँनिर चाहिँ हाम्रो खोल्चीमा आइराखेको पानी अडिन मान्दैन त भारी त के भएको, लड्नु खोज्छ बिचको हुन्छ फेरि लड्नु। अलिकति भएको चारो पनि निस्केर जान्छु भन्छ, के भएको र। यता छ खोल्ची चाहिँ यस्तो दामी झरिरहेछ नि पानी फेरि यहाँ खोल्चीमा। अब यहाँ चाहिँ हात धोएर म चाहिँ पानी खान्छु। पानी जुका पनि हुनसक्छ, यस्तोमा चाहिँ विचार गरेर खानुपर्ने हुन्छ, नत्र भने चाहिँ फेरि यो चाहिँ नाकमा पस्यो भने चाहिँ बहुत तनाव बनाउँछ है। ऊ माथि अलिकति बार्नु भएको रहेछ, हामीले तुम्बाले बनाउनु भएको यो धारा चाहिँ होला। एकदम सङ्लो छ है साथीहरू पानी चाहिँ। चिसो पानी खाइयो है। मैले चाहिँ यहाँ बाहिर राखेको छु, घाम टल्ल लागिरहेछ पारी पारी चाहिँ। सो फाइनल्ली म चाहिँ घर पनि आइपुग्नु आँटेँ गाइस, चारोको भारी बोकेर। पछाडि के सुन्दै हुनुहुन्छ, पुरा गनननन गरिरहेछ होइन, हेलिकप्टर चाहिँ उडिरहेछ यता माथि, पुरा कराइरहेछ यता माथि, ऊ माथि जाँदैछ गाइस, यहाँनिर जाँदैछ। यो चाहिँ कता गएको हो, यस्तो जाँदैछ यता, यता परबाट आएको, यता परबाट आएर यता माथि जाँदैछ। कटिनै लाग्यो, कटिनै लाग्यो, ल कट्यो। म पनि घर चाहिँ पुग्न आँटेको छु गाइस अब। सो केही बेर पछाडि म चाहिँ घर पुग्छु। फाइनल्ली म चाहिँ घर आइपुगेँ भन्दा पनि हुन्छ गाइस। अब चारोको भारी ल्याएर घर चाहिँ हाम्रो यहीँ हो। अस्तिको पनि छ छन् त्यो चारो चाहिँ, तर आज पनि ल्याइदिएको हो। फेरि कुखुराले घोप्टाइदिन्छ होला। हाम्रो हँसिया कचियाहरू राख्ने ठाउँ चाहिँ यहाँनिर हो साथीहरू। सो मलाई चाहिँ अब भोक लागेको छ, फर्स्ट अफ अल चाहिँ म खाजा खान्छु। घरमा कोही पनि छैनन्, आमा जानुभएको छ तल, बहिनी स्कुल गएको छ, अनि आमा चाहिँ कुखुरा खोज्नु जानुभएको छ नि त। अब एक दुई दिनमा दाइँ गर्ने हो हाम्रो, अनि दाइँ गर्दा चाहिँ पूजा पनि गर्ने, अनि एकैचोटि अब दाइहरूलाई मासु भात पनि दिने प्लान छ। त्यही भएर अनि आमा चाहिँ कुखुराको सानो सानो चल्ला खोज्नु जानुभएको छ। सो त्यही भएर म चाहिँ घरमा एक्लै, अनि चारो पनि खोजेर आइसकेँ। अब म चाहिँ खाजा खाएर वस्तु बाख्राहरूलाई घाँस पनि लाउनु पर्ने हुन्छ, के हुन्छ त्यहाँदेखि म सुँगुरलाई पनि सोतर काट्छु कि अब के हुन्छ। अब बेलुका पनि भइसक्यो, साँझ पर्न लागिसक्यो नि त। सो अब खाजामा चाहिँ के छ हेर्नुपर्ने हुन्छ। खाजामा चाहिँ बासी भात छ, बासी भात सुर आइज यता त्यो हुन्छ, अब खानुपर्ने हुन्छ। अब मलाई भन्दा यसलाई साह्रो भोक लागेको छ नि त, अब फेरि के गर्नु, पुरा कालो छ हाम्रो चाहिँ बिरालो। आइज सुर आइज, यता आइज, यता आइज। सो फाइनली मैले चाहिँ खाजा पनि पस्केँ, त्यहाँदेखि बिरालोलाई पनि दिइसकेँ। यता बिरालोले खाँदैछ, हाम्रो चाहिँ कालो बिरालो छ, त्यसले चाहिँ त्यहाँ खाँदैछ। मेरो चाहिँ यहाँ छ खाजा, बासी भात र त्यो खानुपर्ने हुन्छ। त्यहाँदेखि फेरि जानुपर्ने हुन्छ कामतिर गाइस। फाइनल्ली मैले चाहिँ खाजा पनि खाइसकेँ। अब वस्तुहरूलाई घाँस दिनुपर्ने, झार्नुपर्ने हुन्छ। सो म चाहिँ घाँस चाहिँ अब यो बरडको टुप्पाबाट झारेर लगेर दिन्छु, बाख्राले पनि खान्छ। अनि यता एउटा मात्रै छ गोरु चाहिँ, गोरुलाई पनि लगेर दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो घर छेउकै बरड हो, बरडको रुख चाहिँ यहाँ छ। अब यहाँदेखि म चट्ट चढेर यहाँ माथिबाट घाँस झार्छु अनि लगेर जान्छु। टुप्पामा पनि आइसक्यो, अब घाँस झार्नुपर्ने यता माथि हो। घाँस चाहिँ यता माथि छ, थोरै छ घाँस चाहिँ। अब यो चाहिँ सब झारिदिने हो। अब जहिले जहिले चाहिँ चढिराख्नु। अब यति थोरैमा यति अल्गो रुख छ, फेरि तल छ है। यो चाहिँ निकै अल्गो रुख छ हाम्रो बरडको रुखहरू मध्येमै अल्गो हो। छन् चाहिँ छ अरू अरू पनि, तर सानो सानो छ। यतातिर पनि छ छन् चाहिँ। यहाँदेखि चाहिँ हाम्रो टोटल्ली खेतहरू पनि देख्छ, त पारी पारीहरू पनि देख्छ, सबै देख्छ। यहाँबाट चाहिँ अल्गो छ नि त हाम्रो बरडको रुख चाहिँ। यो हाम्रो घर चाहिँ यस्तो देख्छ, किचन यता, अनि यता माथि माथि छ बस्तीहरू। टक्क लाएर देख्नु सक्नुहुन्छ यता माथि। यहाँ माथि हाम्रो तुम्बाहरूको घर छ, अनि माथि माथि दुई चार घर छ। त्यहाँदेखि अझै माथिल्लो स्टेप मात्रै छ अरू चाहिँ। यता तलको पनि हाम्रो यो माइला तुम्बाहरूको घर, यो घर चाहिँ हाम्रो भाइ तल नै खेतमा उयो गर्दैछ। घाम पनि डाँडामा पुग्न लागिसक्यो नि त घाम पनि। अब टक्क लाएर म चाहिँ अब यहाँबाट घाँस झार्छु, त्यहाँदेखि लगेर जानुपर्ने हुन्छ बस्तु भएकोतिर। बाख्रा गोठ चाहिँ यहाँ तल छ हाम्रो खेतमा, यहाँ तल छ बाख्रा चाहिँ। माथि रुखबाट पनि मैले घाँस झारिसकेर पनि यहाँ बटुलेर पनि नाम्लोले बाँधिसकेको छु। अब चाहिँ लानुपर्ने हुन्छ। के भइरहेको छ, त्यो लानुपर्ने हुन्छ नि त। वस्तुहरू चाहिँ तल छ, तर वस्तु चाहिँ एउटा मात्रै छ है गाइस। बाख्रा चाहिँ चार पाँचवटा छ। तलबाट हेर्दैछ घाँस कतिखेर ल्याउँछ भनेर। बिहान पनि लगाइराखेको लाउनु छ, अब दिउँसो चाहिँ लगाएको छैन नि त, दिउँसो घरमा कोही थिएन, त्यही भएर। यता पानी पनि छ फेरि। फाइनल्ली मैले चाहिँ माथिबाट घाँस पनि ल्याइसकेँ, माथि गोरुलाई पानी घाँस पनि दिइराखेँ, अनि यता तल बाख्राहरूकोमा ल्याइसकेँ घाँस पनि। अब बाख्राहरूलाई पनि ल्याइदिइराख्छु। त्यहाँदेखि यता तलबाट म चाहिँ सुँगुरलाई सोतर काट्नु जानु भनेर मैले नाम्लो र कचिया पनि लिएर आएको छु। यो यिनीहरूलाई चाहिँ बरडको घाँस दिने हो अहिले चाहिँ। हाम्रो चाहिँ बाख्रा चाहिँ 5वटा मात्रै छ। यो एउटा सानो पनि बोका हो अनि यो कालो पनि बोका, अरू 3वटा चाहिँ माउ हो। यिनीहरूलाई चाहिँ यहाँ घाँस दिइराखेर जान्छु म चाहिँ गाई। सो मैले चाहिँ घाँस पनि लगाइदिइसकेँ अब यिनीहरूलाई। अब फेरि बेलुका लगाइदिनु पर्ने हुन्छ अब भरे। अब अहिलेको लागि चाहिँ यति नै लगाइदिएको छु, भरे फेरि अब घाँस माथि छ नि त। मैले घाँस झारेर ल्याएको रुख चाहिँ यो माथिको गाइस, यो माथिबाट यो रुखबाट घाँस झारेर ल्याएर माथि गोरु चाहिँ पर छ, एक्लै छ गोरु, अनि त्यसलाई चाहिँ घाँस पानी दिइराखेँ। यिनीहरूलाई चाहिँ पानी चाहिँ दिइनँ, यिनीहरूलाई चाहिँ घाँस मात्रै दिइराखेको अहिले। अब जहिले दिने चाहिँ दिनु पर्दैन नि त बाख्राहरूलाई चाहिँ घाँस पानी, कोही कोही बेला मात्रै दिन्छु हामी चाहिँ। मैले चाहिँ अब सुँगुरलाई सोतर काट्नु जाने भनेर कच्याएर नाम्लो पनि लिएर आएको छु। अब म चाहिँ तल जानुपर्ने हुन्छ, जङ्गलमा गएर ल्याउँछु। अब सुँगुरलाई चाहिँ एकदम जाडो हुन्छ नि त आजकल, अब कति जाडो छ, यी म त दिउँसो पनि लगाएको लगाएकै गर्छु। तातो तातो लुगा लगाएन हुन्छ, अब गाह्रो हुन्छ नि त, घाँटीमा इन्फेक्सन हुने समस्या हुन्छ। त्यही भएर घाम चाहिँ त्यहाँ पुगिसक्यो। यता तल जान्छु म चाहिँ उन्यु काट्नु। हाम्रो म चाहिँ उन्यु काट्नु भनेर आइसकेँ गाइस। अब यहीँनिर काट्ने हो मैले चाहिँ उन्यु, यो यतातिर छ यस्तो हो उन्यु चाहिँ। हाम्रोतिर चाहिँ सुँगुरलाई म चाहिँ प्रायः यस्तै काट्छु उन्युहरू चाहिँ। अरू अरू यस्तो सेउलाहरू पनि लाँदा चाहिँ हुन्छ हुनु चाहिँ, अब तर अलिक राम्रो हुन्छ भनेर यो चाहिँ अब यतातिर सिला गरेर यहाँ नामले राखेको छु। अब खोजेर सट्ट पारेर म चाहिँ भेला पारेर लान्छु गाइस। मैले चाहिँ उनी पनि काटिसकेँ अनि भारी लाएर अब जाँदैछु म चाहिँ घरतर्फ। मैले चाहिँ थोरै थोरै लगेँ नि त आज, त्यत्रो ठुलो भारी लगिनँ, अब थोरै नै खासै रहेन नि त यता उन्यु। अनि मैले चाहिँ टन्नै छ होला भनेर आएको थिएँ यतापट्टि, अर्कोपट्टि गएको भए अलिक टन्नै भएछ होला, थोरै रहेछ गाइस। अनि थोरै भए पनि मैले चाहिँ काटेर भारी लाएर लग्दै। सो फाइनल्ली म चाहिँ आइपुगिसकेँ, के थाहा छैन, सुँगुरको खोरमा पनि आइसकेँ। सोतर चाहिँ मैले थोरै ल्याएको छु है, अब लगाइदिन्छु यसलाई। उफ, गर्मी भयो त सोतर बोकेर आउँदा त। के खाँदैछ यसले? यसलाई इस्कुस टिपेर दिनु पऱ्यो, बोका जस्तो छ, सानो खालको इस्कुस टिपेर दिनु पऱ्यो खोजेर। भुइँतिर झरिरहेको रहेछ, भुइँतिर भएको दिनु पऱ्यो। चाहिँ म चाहिँ अब इस्कुस चाहिँ सुँगुरलाई दिन्छु, खान्छ कि खाँदैन त्यसले काँचो गुण मलाई चाहिँ थाहा छैन। खायो भने चाहिँ यति सबै दिन्छु, खाएन भने चाहिँ दिँदिनँ, पकाएर दिनुपर्ने हुन्छ। तँले काँचो खान जान सक्छस् त हौ? ल ल ल न, ए खानु जाने त? अलि त ल यहाँ आइज, देखा खान्छ क्या हो यसले काँचो पनि। टोक्यो टोक्यो।
मैले चाहिँ सोतर पनि लगाइसकेँ गाइज। अब चाहिँ यसलाई यो इस्कुस लगाइदिइराख्छु। अघिदेखि एउटा चाहिँ खाइसक्यो, एउटा चाहिँ पर लडेर खुसी भइस्? हाँ, खुसी भइस्? खुसी भइस्? अब चाहिँ तँलाई मैले सोतर पनि लगाइदिएँ नि त। अब चाहिँ यो चाहिँ मस्त सुत्छ आज चाहिँ, नत्र चाहिँ यसलाई जाडोले टुक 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 घाम्दै सुत्थ्यो होला। यसलाई पकाएर दिएको भए चाहिँ मजाले खान्थ्यो होला। अब काँचै दिँदा पनि खान्छ, खानु खोजिरहेछ एकदम। यस्तो टोक्दैछ नि यसले भित्र। ओ च्या फुन्दै खाएको बेला पनि सुत्छ त, सुत्छ कि सुत्दैन गाई चाहिँ। अब यसलाई खाएको बेला म कनाइदिन्छु है। ए सुत्दिएको कि सुत्दिएको नि यो त। अब खाँदा खाँदै यहाँ यत्तिकै आधी बनाइरहेको छु। ल लु खा, सुती सुती खा, सुती सुती खान। अहिले मुखमा हालिदिइरहेको छु है झन्। यसको दाँत झरेको छ कि के भयो? ल यो छुने बित्तिकै सुत्छ यो हाम्रो सुँगुर चाहिँ फेरि। अरे टोकिदिन्छ मेरो औँला फेरि। कस्तो अनि निकालेको त हौ? अरे टोक्दैन त यसले त, मेरो हात खाइदिन्छ जस्तो ल हौ। हेरौँ न, हेरौँ न। अरे अरे ल ल ल ल ल अझ यसको कान चाहिँ बब्बाल छ है, हात्तीको जस्तो छ है कान चाहिँ यसको। लफ्रक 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 हल्लिने, सुती सुती खाइदिन्छ हौ यसले त नि चारो। यस्तो काँचो सुँगुर इस्कुस त यसको यहाँनिर चाहिँ मासु रहेछ नि त, यस्तो यस्तो हल्लिन्छ। ए साथीको दाँत त छैन रहेछ नि त नि, खोइ यहाँ दारा। अरे दाँत छैन रहेछ नि त यहाँनिर, उम्रेको छैन कि कस्तो पो हुन्छ होइन, मुनि पो हुन्छ कि। अर्को दिन्छु त अर्को। ल यसको दाँतै छैन र। अरे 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 बबाल बबाल बबाल, उठ उठ उठ। मैले चाहिँ सुँगुरलाई सोतर पनि ल्याइदिएँ गाइज, आज चारो पनि काटेर ल्याएँ। अनि सुँगुरलाई यहाँनिर काँचो इस्कुस दिएको, यसले चाहिँ मस्त खाँदैछ, सुत्ती सुत्ती खाइदिन्छ। यस्तो छ नि बब्बा। सो अनि भ्लगलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो होला गाइज। अनि सो नयाँ हुनुहुन्छ भने, नयाँ भए पनि पुरानो भए पनि सो लाइक गर्नु होला गाइज। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोइन हुनु होला। मेरो प्रायः जस्तो भ्लग आइरहेको छ, डेली चाहिँ म गर्दिनँ, अनि दुई तिन दिन, दुई तिन दिनको डिफ्रेन्टमा लगाइरहेको छु म भ्लग। तपाईँहरूले अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो मेरो भ्लग कमेन्ट गर्न नबिर्सिनु होला गाइज। सो भन्दै अर्को भ्लगमा भेट्नेछु भन्दै आजको भ्लगबाट बाई बाई गाइज।